नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले दुईवटा कोरियाली लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मनपर्नेछन्। आजको लागि पहिलो कथा रहेको छ कोरियाली लोककथा जादुमय झरना। केही समय अघिको कुरा हो। कोरियाको एक गाउँमा एकजना बुढो तर अत्यन्तै दयालु व्यक्ति उसकी श्रीमतीसँग बस्थ्यो। त्यो मानिस धेरै बुढो थियो। उसको पिठ्यौं कुप्रो परिसकेको थियो र उसको दारी पनि फुलेर सेतो भइसकेको थियो। उनीहरूको आफ्नो सन्तान नभएकोले बुढो मानिस दिनहुँ जंगलमा गई दाउरा काट्ने र घरमा बच्चाहरू नभएको कारण नै बुढी पनि दिनभर एक्लै लुगा सिलाउँथिन्। उसको एक छिमेकी थियो जो निकै धनी मानिस थियो, तर ऊ बुढो हुनुको साथै लोभी पनि त्यत्तिकै थियो। उसले आफ्नो हरेक काम नोकरहरूबाट नै गराउँथ्यो। बुढो मानिसलाई बन्चरो बोकेर जंगलमा गएको देख्ने बित्तिकै त्यो धनी मानिसले उसको खिल्ली उडाउँदै सधैँ हाँस्ने गर्थ्यो। उसले भन्ने गर्थ्यो, हे बुढा, तिम्रो सहयोगको लागि तिम्रो छोरा खै त? त्यो लोभी मानिसले बुढीले लुगा सिलाएको हेरेर पनि सधैँ हाँस्ने गर्थ्यो। तर ती वृद्ध जोडीले धनी मानिसको हेपाई सधैँ सहन्थे। उनीहरू एक अर्कासँग त्यस विषयमा कहिल्यै गुनासो गर्दैनथिए। एक वसन्तको बिहानी सदाझैँ वृद्ध मानिस दाउरा काट्न भनेर जंगलतर्फ हिँड्यो। त्यस दिन मन्द मन्द हावा चलिरहेको थियो र घामको किरणसँगै रुखका पातहरू लहराउँदै खेलिरहेको थियो। बुढाले सोच्यो, आजको मौसम साह्रै रमाइलो छ, यही केही समय आराम गरौँला र त्यसपछि मात्र काम सुरु गर्नेछु। त्यसपछि उसले त्यहाँ एउटा रुखमुनि बसेर मौसमको आनन्द लियो। त्यतिकैमा एउटा निलो चरा उड्दै ऊ सामु आइपुग्यो र रुखको छेउमा एउटा हाँगामा बसेर उसलाई हेर्दै गुनगुनाउन थाल्यो। चराको संगीत निकै मिठो थियो, वर्षाका थोपाहरू झैं। बुढो मानिस त्यही संगीतमा मग्न भएर आफ्नो काम थाल्नु अघि नै बिर्सियो। त्यसपछि अचानक त्यो चरा उडेर अर्को रुखमा गयो। बुढा मानिस पनि उसको पछि पछि जान थाल्यो। तर क्षणमै चरा उडेर बुढो मानिसभन्दा अलि पर पुगिसकेको थियो। चरा लगातार गुनगुनाउँदै थियो र बुढा मानिसले उसलाई पछ्याउँदै गयो। यसरी चरालाई पछ्याउँदै बुढो मानिसले डाँडा, उपत्यका र झरनाहरू पार गरिरह्यो। हिँड्दै गर्दा निलो चराको मिठो संगीतलाई पनि सुनिरह्यो। अन्तत चरा तीव्र गतिमा उडेर उपत्यकामा पुग्यो र त्यहाँ एउटा समतल ढुङ्गामा बसेर थकाइ मार्यो। बसिसकेपछि चराले बुढो मानिसलाई हेर्दै लगातार गाउन थाल्यो। केही बेरपछि बुढो मानिस चराको नजिक आयो। बुढा मानिसले एकैछिन बसेर लामो सास के फेर्दै थियो। उसले दुई ढुङ्गाको बीचमा पानीको एक मुहान बगिरहेको देख्यो। यस्तो सङ्घलो र निश्चल पानी उसले पहिले कहिल्यै देखेको थिएन। बुढो मानिस लामो बाटो हिँडेर आएकोले धेरै थकित भएको थियो, त्यसकारण उसलाई तिर्खा लागिरहेको थियो। त्यसपछि उसले दुवै हातले एक अन्जुलीभरि पानी लिएर खटखटी पियो। पानी पिएपछि उसले आफ्नो शरीरमा अनौठो कम्पन भएको महसुस गर्यो। उसले यसअघि त्यस्तो कहिले महसुस गरेको थिएन। उसलाई त्यो पानीले आफ्नो शरीरको हरेक छिद्र सफा र शुद्ध बनाइदिएको जस्तो महसुस भयो। त्यसपछि ऊ त्यही घाँसमा पल्टियो। अब उसको धनु जस्तै मोडिएको ढाँट पनि सिधा भएको थियो। एकैछिन ढल्किएपछि ऊ त्यहाँ गहिरो निन्द्रामा पुग्यो। जब उसले आफ्नो आँखा खोल्यो तब सूर्य दुई पहाडको बीचमा अस्ताउँदै गरेको उसले देख्यो। बुढो मानिसले आफ्ना औँलाहरूले मुट्ठी बनायो र बेसरी कस्यो। त्यसपछि ऊ एक झट्का लिएर आफ्नो खुट्टामा उभियो। उसको मांसपेशीमा नयाँ र पहिलेभन्दा पनि फरक शक्ति आएको महसुस गर्यो। यस्तो शान्ति उसले पहिले कहिले महसुस गरेको थिएन। साथसाथै उसको शरीरमा ऊर्जा पनि भरिएको थियो। त्यसपछि एउटा जवान मृग झैँ ऊ जंगलतर्फ दौडियो। त्यहाँ उसले दिनभरको काम छिनमै पूरा गर्यो र त्यसपछि ऊ घर फर्कियो। तर साँझ घर पुगेपछि उसकी बुढी श्रीमती उसलाई देखेर निशब्द भइन्। श्रीमतीले आँखै नजिम्काई उसलाई एकोहोरो हेरिरहिन्। उसको मुख अचम्म पाराले खुल्यो। श्रीमतीले उसलाई हेरेको हेरे भइन्। लौ, के भयो तपाईँलाई? उनले रुँदै भनिन्। के मबाट केही गल्ती भयो? किन यसरी टोलाइरहेकी? बुढो मानिसले सोध्यो। त्यसपछि वृद्ध महिलाले आफ्नो औंलाले आफ्नो श्रीमानको अनुहारलाई सुमसुमाइन्। त्यसपछि बुढा मानिसलाई सानो झट्का लाग्यो। के भयो?
त्यसपछि मात्रै उसले सबै कुरा बुझ्यो। ऊ फेरि जवान भइसकेको थियो। ऊ युवा अवस्थामा फर्किसकेको थियो। त्यसपछि खुसीले उफ्रिँदै उसले आफ्नै श्रीमतीलाई निलो चराको संगीत र त्यस जादुमय झरनाको बारेमा बतायो, जसकारण ऊ जवान भएको थियो। त्यसपछि दम्पतिको आँखाबाट खुसीको आँसु बरबरी बग्न थाल्यो। भोलिपल्ट बिहान मानिसले आफ्नै श्रीमतीलाई पनि जंगलको छेउको उपत्यकामा लग्यो। त्यहाँ उसले श्रीमतीलाई झरना देखायो। झरनाबाट एक घुट्की पानी पिएपछि श्रीमती पनि जवान युवतीमा परिणत भइन् र अब उनीमा पनि आफ्नो श्रीमान झैं शक्ति आइसकेको थियो। त्यसपछि युवा जोडी सँगै घर फर्किए। त्यसपछि उनीहरूले आफ्नो भविष्यको बारेमा धेरै नयाँ सपनाहरू बुन्न थाले। एक दिन उनीहरूको लोभी छिमेकीले उनीहरूको बदलिएको रूपलाई ध्यानपूर्वक हेरे। त्यस दिन जब दम्पति आफ्नो बगैँचामा काम गरिरहेका थिए, छिमेकी उनीहरू कहाँ आए। मेरो साथीहरू, आजभोलि तिमीहरूको भाग्य त चम्किएको झैँ देख्छु, उसले झुटो मुस्कान दिएर भन्यो। हो हो, बुढा मानिस जो अब जवान भइसकेको थियो, छिमेकीको कुरा काटेर भन्यो, सायद हाम्रो पनि एउटा सन्तान भइदिएको भए उसँग हामीले यी खुसीहरू बाँड्न सक्थ्यौं होला। त्यसपछि युवकले आफ्नो छिमेकीलाई जादुमय झरनाको रहस्यबारे बतायो र त्यहाँ जाने बाटो पनि बतायो। तपाईलाई त्यस झरनाबाट एक घुट्की पानी मात्र पिए पुग्छ, उसले छिमेकीलाई भन्यो। यो सुनेर लोभी छिमेकी झरनातर्फ हतार हतार दौडियो। ऊ छिट्टै उपत्यका पार गरेर दुई ढुङ्गाको बीचबाट बग्ने झरना नजिक पुग्यो। त्यसपछि उसले आफ्नो घुँडा टेकेर बस्यो र दुवै हातले मुहानको पानी पिउन थाल्यो। उसले झरनाबाट प्रशस्त पानी पियो। उसले यति धेरै पानी पियो कि उसलाई त्यसपछि हिँड्न पनि कठिन भइरहेको थियो। ऊ नजिकै छारीमा गएर त्यही पल्टिएर निदायो। साँझ परेपछि छिमेकी अझै घर नआएकोले युवा दम्पति चिन्तित हुन थाले। त्यसपछि उनीहरूले लालटिन लिएर छिमेकीलाई खोज्न जंगलतर्फ हिँडे। जब उनीहरू उपत्यकामा पुगे, उनीहरूले कतैबाट कोही रोएको जस्तो आवाज सुने। युवा जोडीले फेरि आफ्नो गति बढाए। हिँड्दा हिँड्दै उनीहरूले एउटा सानो बालकलाई छिमेकीको कोटले बेरिएको अवस्थामा फेला पारे। बच्चा रोइरहेको थियो र आफ्नो हात खुट्टा जोर जोरले चलाइरहेको थियो। श्रीमतीले बच्चालाई देख्ने बित्तिकै आफ्नो काखमा लिइन् र तुरुन्तै अङ्गालो हालिन्। त्यसपछि बच्चाले पनि रुन छाड्यो। त्यसपछि श्रीमान श्रीमती बच्चालाई लिएर घर फर्किए। त्यस बालकलाई उनीहरूले निकै माया र स्नेहका साथ हुर्काए। त्यसपछि त्यस दम्पतिले धेरै खुसी साथ लामो जीवन बिताए। यो रहेको थियो कोरियाली लोककथा जादुमय झरना। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। यो सँगै लागौं अर्को कोरियाली कथातर्फ। कथाको शीर्षक चारपाटे देशकी बाटुली राजकुमारी, लेखक तथा संकलक किम मिही। सबै चीज चारकुने भई बनेको कुनै एउटा देश थियो। सबै चीजबीज पनि चारपाटे र मान्छेको अनुहार पनि चारपाटे, नाक, आँखा, कान, ओठ, मुख सबै नै चारपाटे थियो। च्या च्या। चारपाटे देशको राजदरबारमा बच्चा रोएको स्वर सुनियो। धेरै पहिलेदेखि पर्खिएको स्वर। त्यही स्वर सुन्न राजा दिनभर छटपटिएर बसेका थिए। रानीको कोठा अगाडि रल्लिरहेका राजाले बच्चा रोएको स्वर सुनेर खुसी लुकाउन सकेनन्, तर बच्चाको स्वर सुनिए पनि धेरै बेरसम्म कुनै खबर आएन। राजाको खुल्दुलीको बाँध फुट्न आँटेको थियो। केही बेरपछि सुँडेनी बाहिर निस्की किङकर्तव्य विमूढ भई टाउको मात्र निहुराइरहिन्। होइन बजै, किन टोलाउनु भएको? रानीलाई ठिकै त छ। नानी नि, नानी राजकुमार हो कि राजकुमारी हो? राजाले लामो सास पनि नफेरी प्रश्नमाथि प्रश्न ओइराए। महाराज, रानी साहेब सकुशल होइबक्सन्छ अनि नानी पनि। के साँच्चै भन्नुहोस् न, प्रश्न कुरा नगरेर के कुरा चपाएको? होइन, केही त भएको छैन, म आफू गएर हेर्नु पर्ला जस्तो छ। राजा हुर्रिँदै रानीको कोठामा प्रवेश गरे। रानी आफ्नो प्रसव पीडालाई वास्तै नगरी अर्कै कुनै पीडाले सुकसुकाइरहेकी थिइन्। होइन प्रिया, तिमीलाई केही त भएको छैन? राजाले रानीलाई एकचोटि अङ्कमाल गरे र सिरकले बेरेको शिशुलाई हेरे। हात गोडा सबै भए पनि नाक र मुख थिएन। त्यति मात्र होइन, अचम्म लाग्ने कुरा त नानी बाटुली परेकी थिइन्। लोककथामा मात्र भेटिने पात्र जस्तै बाटुली परेकी थिइन्। राजा अचम्ममा परी केही बोल्नै सकेनन्। सरकार, यो केले गर्दा भएको हो, म पनि बुझ्न सक्दिन। रानी अँगाल्ने आँट पनि नगरी रोई मात्र रहेकी थिइन्। राजाले राजकुमारी बाटुली भएको थाहा पाएका सुनेनी र धाई आमालाई यो कुरा गोप्य राख्न आदेश दिए। तर पनि राजकुमारी जन्मेको खबर सुनेका जनतामा राजकुमारी कस्ती होलिन् भनी खुल्दुली नलाग्ने एकजना पनि थिएनन्।
रानी पनि आफ्नो राजकुमारी जनतालाई देखाउन नसकेर असाध्यै निराश भएकी थिइन्। अर्को दिन झन अचम्म लाग्ने घटना भयो। जनताबाट स्वागत पाउन नसक्ने राजकुमारीको हालत देखेर रानीको मन असाध्यै पोल्यो। कम्तीमा रानीले त राजकुमारीलाई माया गर्नुपर्छ भन्ने विचार आयो। बिचरी नानी, मेरी राम्री छोरी। त्यसपछि आमाको बोलाहट पर्खेर बसेको झैँ गरी तुरुन्तै नानीको अनुहारमा दुईवटा आँखा पलाए। गोलो सुन्दर आँखा थिए। झिमझिम गर्ने ती आँखा साँच्चै नै सुन्दर थिए। आहा, राम्री पनि कस्ती राम्री। रानीले नानीको आँखामा चुम्मा खाइन् अनि क्रमशः बाटुलो नाक, बाटुलो मुख, बाटुलो कान पलायो। अहो, नानीले त आमाको मायालाई पो पर्खेर बसेको रहेछ, आमालाई त्यति पनि थाहा नभएको। रानीले नानीको बाटुलो अनुहारमा आफ्नो बाटुलो अनुहार टाँसिन्। नानीले आमालाई देखेर बाटुलो परेर हाँसिन्। तर पनि रानी कोठा बाहिर एक पाइला पनि जान सकेकी थिएनन्। जनता राजकुमारीको दर्शन चाहियो भनी हल्ला गर्दै थिए। यसलाई के गर्दा राम्रो होला? राजाले एकान्तमा फेरेको सुस्केरा दरबारको छतलाई नै छेड्ला जस्तो थियो। मैया, बाटुली राजकुमारीलाई देखायो भने भारदार र जनता त्यसै चुप लागेर बस्ने छैनन्। बाटुली राजकुमारी पैदा भएकोले मैले राज सिंहासन नै त्याग्न पर्ने हुन्छ। अब के गर्दा चाहिँ राम्रो होला? हाम्री अभागी राजकुमारी खुइय। रानी नानीलाई सुमसुमाउँदै सुक्क सुक्क रुन थालिन्। रानी नरौ, राम्रो समय आउँछ। राजाले रानीलाई सान्त्वना दिँदै फुल्याउन खोजे। राजाको विश्वास प्राप्त एकजना लामघारे चौपाटे भारदार थियो। लामघारे चौपाटेलाई अहिलेसम्म चौपाटेहरूको देशमा गोलो आकारको कुनै बच्चा जन्मिएको छ कि भनी पत्ता लगाउन अराइयो। जनता र भारदारहरूलाई शिशु राजकुमारीलाई सन्चो नभएकोले नव राजकुमारीको दर्शन भेट कार्यक्रम पछि गर्ने भनियो। केही दिनपछि लाम्चो चौपाटे राजा समक्ष सूचना दिन आयो, सरकार, आजसम्म हामी चौपाटेको देशमा बाटुलो नानी जन्मेको पाइएन, तर पुरानो शास्त्रमा भने अचम्म लाग्ने कुरा लेखिएको रहेछ। ओठ मुख सुकेका राजाले ढुकढुक भएको छाती सम्हाल्दै लामघारे चौपाटेको कुरा सुने। सरकार, हामी चौपाटेहरूको देशमा बाटुली राजकुमारी जन्मने कुरा भविष्यवाणीको पुस्तकमा रहेछ। के भनेको? त्यसो भए धेरै पहिलेदेखि हाम्रो लागि छुट्याइएको कर्म हो त, अरू केही लेखेको छैन? त्यसो भए के गर्ने भनेर चाहिँ लेखेको छैन? राजाले कर गरेर सोधे। त्यो चाहिँ अलि। लामघारे चौपाटेले कुरा अलि चपायो। के कुरा हो? त्यस्तो हिचकिचाउन पर्ने कुरा केही छ? हजुर, त्यसमा पनि यदि राजकुमारीलाई जनताले मन परायो भने बाँच्ने छिन्, तर जनताले मन पराएनन् भने मर्ने छिन् भनी लेखिएको रहेछ। त्यस्तो निकम्माको भविष्यवाणी पनि हुन्छ? मन परायो भने त केही समस्या नै होइन नि, मन पराएनन् भने के गर्ने नि? तर सरकार, जे भए पनि भविष्यवाणीको किताबमा बाटुली राजकुमारीको जन्म हुन्छ भन्ने कुरा मिलेन र अरू कुरा भन्दा पनि अहिले हतारिनु पर्ने काम भनेको के गर्दा जनताले राजकुमारीलाई मन पराउँछन् भन्ने कुरा हो। त्यस्तो कुनै राम्रो उपाय छ र? डुब्न लागेको मान्छेले परालको त्यान्द्रो पनि समाते झैँ राजाले लामघारे चौपाटेलाई सोधे, सरकार, मेरो विचारमा मन्त्रीहरूको बैठक बोलाएर राजकुमारीको दर्शन गराई के गर्दा राम्रो हुन्छ भनी सल्लाह गराउन राम्रो होला। कस्तो नहुने कुरा गरेको, राजकुमारी राजकुमारी नै भए पनि सजाय त मलाई नै हुने हो। चौपाटेहरूको देशमा बाटुली राजकुमारी जन्मेको थाहा भएपछि भारदारहरू म विरुद्ध उठ्ने निश्चित नै छ। गोप्य सधैँ गोप्य रहन्छ र अरूले थाहा पाइहाल्छ नि। तुरुन्तै भारदारहरूको सभा बोलाई आवश्यक कदम उठाउन राम्रो हुन्छ। लामघारे चौपाटे पनि आफ्नो कुराबाट पछि हटेन। नभन्दै राजकुमारीको बारेमा खुल्दुली भई तथ्य पत्ता लगाउन राजाको दरबारमा ओहोरदोहोर गर्ने जनता दिनमै सयौं हुन थाले। समय बित्दै जाँदा राजकुमारीको बारेमा शंका उपशंका बढेर नाना थरीका हल्ला हुन थाल्यो। राजकुमारी चारपाटे होइन तर बाङ्गोटिङ्गो छिन् रे, होइन टाटेपाटे पो छिन् रे आदि आदि शंकाका हल्ला चल्न थाले। केही उपाय नलागेर राजाले भारदारहरूको सभा बोलाई राजकुमारीलाई देखाइदिए। राजकुमारीलाई देखेपछि भारदारहरू मूर्छा पर्ने गरी अचम्ममा परे। होइन, बाटुली पो चौपाटेहरूको राजकुमारी हुन् र? भगवान रिसाउनु भएकै हो। अब हामी चौपाटेहरूको राज्यको पतन हुने लक्षण हो यो। एउटा बुढो भारदारले त झस्केर थचक्क बसी छाती छाम्दै आँखा बन्द गर्यो। भारदारहरूको चिन्ता चुलीमै पुग्यो। खस्याखुसुक साउती गरेकै स्वरले पनि सभा हलमा हल्ला भयो। तर पनि राजकुमारी चाहिँ केही पनि थाहा नपाएको झैँ गरी मुसुक्क मुसुक्क हाँसी मात्रै रहेकी थिइन्। मैले भारदारहरूको अचम्मित भएको कुरा बुझेको छु, तर शास्त्रमा भएको भविष्यवाणी अनुसार अब राजकुमारीको भाग्य तपाईहरूको हातमा छ। के गर्दा राम्रो होला, राय दिनुहोला। हामीलाई सोध्नुको के अर्थ रहेर? सरकारले राजकुमारीलाई लिएर यस मुलुकलाई छोडी बक्सियोस्।
हो हो, राजाले यो मुलुक छोड्नै पर्छ। अरू भारदारहरूले पनि यही स्वरमा स्वर मिलाई समर्थन दिए। सबैजना मुख बन्द गर्नुहोस्, राजकुमारी चौपाटे हुन्, सबैभन्दा ठूलो चौपाटे। गनगन गरिरहेका भारदारहरूले 81 ड्रम बजे झैँ चिच्याउने बाङ्गे चौपाटे भारदारतिर एकैचोटि आँखा लगाए। विश्वास गर्नुहुन्न भने सबैजना उठ्नुहोस् र मैले भनेअनुसार गर्नुहोस्। राजकुमारी चौपाटे भएको कुराको प्रमाण पाउनुहुनेछ। के नहुने कुरा गरेको? हामीले राजकुमारीलाई राम्रोसँग हेऱ्यौँ। के राजकुमारी तुरुन्तै रूप फेर्न सक्ने परी हुन् र? भारदारहरूले त बाङ्गे भारदारको दिमाग खुस्किएको पो ठाने। बाङ्गे चौपाटे भारदार राजकुमारीलाई अँगालोमा बोकी सभाको बीचमा उभियो र ठूलो स्वरले करायो, सबैजना हामी दुईजना वरिपरि उभिनुहोस्, राजकुमारीलाई बीचमा पारी। सबैले छेउको व्यक्तिको हात समाई टाँसिएर उभिनुहोस्। होइन, त्यसरी होइन, सबैजना कुममा कुम जोडी उभिनुहोस्। किन चटपटाएको? हो हो, मिल्यो, त्यसरी सबैजना कुममा कुम जोड्नुहोस्। भारदारहरू रणभुल्लमा परे पनि बाङ्गे भारदारले भने झैँ दुवैतिरको मानिसको काँधमा हात राखे। राजकुमारीलाई केन्द्रबिन्दु बनाई सबै चारपाटे भारदारहरू हातमा हात राखी टसाएर उभिएको त साँच्चै नै सबैजना एउटा सिङ्गो गोलो पो भए। देख्नुभयो त, चारपाटेहरू पनि सबैजना टाँसिएर उभियो भने एउटा गोलाकार बन्दो रहेछ। त्यसो भए हाम्री राजकुमारी पनि चौपाटे नै हुन्। चौपाटे जनता पनि सयौं र हजारौंको संख्यामा आपसमा अँगालो हाली उभिए भने गोलो हुँदैनन्। यसबाट के थाहा पाइन्छ भने राजकुमारीले पछि गएर अहिलेको भन्दा पनि विशाल चौपाटे अधिराज्यमा शासन गर्नेछिन्। बाङ्गे चौपाटे भारदारको कुराले भारदारहरूको चित्त बुझी अँगालोबाट हात छुटाई कपडा मिलाएर बिस्तारै टाउको निहुराए। बाङ्गे चौपाटे भारदारहरूको कुरा सही हो, होइन त? चौपाटेहरू जम्मा भएमा गोलाकार बन्न सक्दा रहेछन्। राजकुमारी हाम्रो लागि स्वर्गबाट पठाएकी हुन्। बाङ्गे मन्त्री नभएको भए त झण्डै राजकुमारीलाई नचिनिने रहेछ। महाराज, महारानी, राजकुमारी, शुभ जन्मको बधाई, शुभ जन्मको बधाई। भारदारहरूले राजकुमारीलाई हार्दिक स्वागत गरे। बाङ्गे भारदार र लामखारे चौपाटेले सबैले देख्ने गरी राजकुमारीलाई माथि उचाले। यो सबै नियालिरहेका राजा रानीले धेरै पछि आपसमा अङ्कमाल गरे र मुसुक्क मुस्कुराए। च्याहा भोकाएकी राजकुमारी रुन थालिन्। राजकुमारी रोएको स्वरले पूरा हल नै गुन्जियो। राजकुमारी जिन्दाबाद, चौपाटे राजकुमारी जिन्दाबाद, चौपाटे देशकी राजकुमारी जिन्दाबाद। भारदारहरूको जय जयकार चौपाटे देशको माथितिर गोलाकार भई फैलियो। यो रहेको थियो कथा चारपाटे देशकी बाटुली राजकुमारी। यो सँगै आजको लागि कोरियाली लोककथाहरू सकिएका छन्। तपाईलाई आजका कोरियाली कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।